दर्शकबिन नमस्कार, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन अलमा सेलेक्ट गरिदिनु होला। आज फेरि नयाँ मैले फ्यान्टास्टिक भिडियो लिएर उपस्थित भएको छु। सुरुमा कुरा गरौँ हाम्रो प्रचण्डजीको कुरा। हाम्रा देशका प्रधानमन्त्रीज्यू शेरबहादुरज्यू प्रचण्डज्यू आजकल देश विकास गर्ने कुरा गर्नुहुन्न। ठिक के कुरा गर्नुहुन्छ त? राजा आउनु हुँदैन। के भन्नुहुन्छ भनेपछि आफूले मात्र हडप्ने हो, राजा आए त कारबाही गरिहाल्छ, जेलमा कोचिहाल्छ भन्नुहुन्छ उहाँहरू। त्यसैले अहिले उहाँहरूलाई देश विकास गर्नुपर्छ भन्नेतिर ध्यान छैन।
गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। पहिलेका राजा महाराजाहरू जसलाई इतिहासको विषय बनाइसके।
अब कुरा गरौँ कुलमानज्यूको। कुलमानज्यूलाई हटाउने कुरा सर्वोच्चले खारिज गरिदिएको छ सोलो मसानमा। अब ठिक भयो। ऊर्जा मन्त्रीले उद्योगहरूलाई पैसा तिराउनु हुन्न, मेरा चेलाहरू हुन् बिचराहरू, के पैसा तिर्न सक्लान् भनेर पैसा नतिराउने उसमा हुनुहुन्छ उहाँहरू।
अघिल्लो पटक ट्रङ्क लाइन र डेडिकेट लाइनको चाहिँ नै तिर्नुपर्छ महसुल भनेर हामीले निर्णय गर्दाखेरि तपाईँले बैठक रोकेर तपाईँ भाग्नु भएको छ।
100% राइट हो कुरा। हाम्रो देशका नेताहरू आजकल बक्यौता तिर्नपर्छ उद्योगहरूले भन्ने बित्तिकै बाख्राले पोथीलाई लहटे जसरी भाग्दा रहेछन्, बाख्राले पोथीलाई लहटे जसरी भाग्दा रहेछन् भन्ने कुरा उहाँले भनेर पुष्टि गरिसक्नु भएको छ। यति भनिसकेपछि यो त राजावादी रहेछ, राजा ल्याउन पर्छ भन्नेमा रहेछ यो भन्नुभयो होला। म त्यो पक्षमा छैन, राजा आउनु हुँदैन पनि भन्दैन म, राजा आउनुपर्छ पनि भन्दैन, सिर्फ आउनुपर्छ त देश विकास गर्ने नेता। अर्को कुरा हाँसो लाग्दो कुरा छ यो चाहिँ। मैले अब यो तपाईँहरूलाई भिडियो देखाउनु पर्ने हुन्छ, एकछिनमा देखाउँछु तपाईँहरूलाई। च्यानल पनि एउटै छ, दिमाग कतापट्टि गयो होला, अर्को अर्को फरक फरक च्यानलबाट पनि हाल्न पर्छ नि, अनि पछाडिको ब्याकग्राउन्ड पनि एउटै छ, अनि भनिरहेका छन् कि एकअर्काको कुरा काटेर बसिरहेका छन्। यो हेर्नुहोस् भिडियो।
लिङ्गदेनहरू, कमल थापाहरू, दुर्गा प्रसाईहरू, तपाईँहरू सबै एक ठाउँ आउनुहुन्छ।
सबै यो मोर्चामा हेर्नुहोस्।
लिङ्गदेनहरू, कमल थापाहरू, दुर्गा प्रसाईहरू, तपाईँहरू सबै एक ठाउँ आउनुहुन्छ।
सबै यो मोर्चामा हेर्नुहोस्।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
गगन थापा र मलाई उभ्याइदिउ न सडकमा, कहाँबाट कसकामा लाइन लाग्दा रहेछ। गगन थापा र मलाई उभ्याइदिउ न सडकमा, कहाँबाट कसकामा लाइन लाग्दा रहेछ।
बुझ्नुभयो? बुझ्नु भएन। म कुरा प्रष्ट पारिदिन्छु तपाईँहरूलाई। च्यानल एउटै छ, ब्याकग्राउन्डको त ऊ पनि पर्दा पनि एउटै छ। च्यानलको नाम यहाँनिर पढ्नुभयो होला तपाईँहरूले अघिको क्लिपमा, यदि पढ्नु भएन भने फेरि गएर हेर्नु होला, दुईटा यसै गरेर भनिरहेको छ। एउटाले एकता भइसक्यो, तिनवटा सबै मिलिसके भनेर दुर्गा प्रसाईले भन्नुहुन्छ, दुईटालाई राखेर गरौँ न, कसले बढी जनता भित्राउन सक्दो रहेछ भनेर भन्नुभएको त त्यो भिडियो हेरिसक्नुभयो। यिनीहरू आफ्ना स्वार्थका लागि लडिरहेका छन्, देश विकास गर्नुपर्छ भन्ने यिनीहरूमा पनि मानवता छैन।
सबैभन्दा ठुलो कुरो देश बचाउनु पर्यो, नागरिक बचाउनु पर्यो, धर्म बचाउनु पर्यो, राजा बचाउनु पर्यो, संस्कार बचाउनु पर्यो, सबै बचाउनु पर्यो। यहाँ
कुरा भन्छु कि अहिले प्रचार यिनले आफ्नो खल्तीबाट गरेका होलान् पक्कै पनि, पछि राजा आइहाले, यदि आइहाले भने यिनले राजाबाट पैसा असुल गर्ने त होलान्, त्यो चाहिँ अब पछि देखिने नै हाल्ने होला। अब कुरा गरौँ, हाम्रो देशमा भ्रष्टाचार भइरहेको छ, त्यो सबैजनालाई थाहा नै छ। राम्रा नेताहरू छन्, नभएका होइनन्, तर यही तिनवटा नेताहरू अरू कोही भुसिया कुकुरहरू भएर पनि हाम्रो देश बिग्रिनुमा ठुलो हात छ भन्ने कुरा जनतालाई राम्रोसँग थाहा छ। तर केही जनताहरू दुर्गा प्रसाईको भनाइमा लागेर आन्दोलन गर्ने उद्घोष गरिरहेका छन्। मलाई लाग्छ यिनीहरूले आफ्नै खल्तीमा पाकेटमा पैसा भर्नको लागि आन्दोलनको घोषणा गरेका हुन्, पछि यिनीहरूले असुल गरि नै हाल्छन्।
पक्कै यिनीहरूलाई दुर्गा प्रसाईलाई ऋण कतिको छ थाहा नै छ जनताहरू। अहिले चाहिँ सचेत हुनुहोला। धन्यवाद।